हेलो साथीहरू, अनि आज चाहिँ मैले यहाँनिर एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। यहाँ देख्न सक्नुहुन्छ, अब यहाँनिर कुनै सानो बल्ब अनि कुनै ठुलो खाले एलइडी बल्ब अनि यहाँनिर कुनै अलिक धेरै वाटको एलइडी बल्बहरूको प्लेटहरू पनि यहाँ देख्न सक्नुहुन्छ। यहाँ धेरै किसिमको एलइडी बल्बहरूको प्लेट छ। यो कुनै अलिक हाई वाटको हो, कुनै यो डिसी बल्बहरूको हो अनि यो कुनै एसी बल्बहरू हो। अब म चाहिँ यहाँ आज के भिडियो लिएर आएको हो भने तपाईहरुलाई केही टिप्स एन्ड ट्रिक्स दिन्छु म, यस्तो एलइडी बल्बहरू रिपेयरिङ गर्नुहुन्छ भने। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो विभिन्न किसिमको एलइडी बल्बहरूको प्लेट यहाँनिर लागेको हुन्छ। अब कुनै 7 वाट, कुनै 9 वाट, कुनै 12 वाट, 18 वाट, 15 वाट हो, यसरी नै अब यो वाट अनुसारकै यहाँ पनि एलइडीहरू लागेको हुन्छ, देख्न सक्नुहुन्छ। यो अगाडि मैले एउटा रिपेयरिङ पनि सर्ट्स भिडियो अनि लङ भिडियो पनि बनाएको थिएँ, त्यो पनि भिडियो गएर चेकआउट गर्न सक्नुहुन्छ। अनि आज चाहिँ म अब तपाईहरुलाई के सिकाउन गइरहेको छु भने, अब यसमा देख्न सक्नुहुन्छ, अब तपाईहरु देख्न सक्नुहुन्छ यहाँ पनि एलइडी लागेको छ, यहाँ पनि एलइडी लागेको छ, यसमा पनि एलइडी लागेको छ अनि यसमा पनि सबैमा एलइडी नै लागेको छ। अब कतिपय टेक्निसियनहरूलाई थाहा हुँदैन होला यो एउटा कुरा चाहिँ। अब जस्तै यसमा फरक किसिमको एलइडी छ, यो चाहिँ यसमा चाहिँ यो डिसी बल्बको प्लेट हो, अब यो चाहिँ एसी बल्बको प्लेट हो। अनि अब धेरैजना टेक्निसियनहरूले यो निकालेर कोही कोही टेक्निसियनहरूले यो डिसी बल्बको बल्ब यहाँनिर लगाउनुहुन्छ। अब यो चाहिँ एकदम गल्ती नै हुन्छ, किनभने यो एलइडी कम्तीमा पनि यो 3 भोल्टले बल्ने हुन्छ, यो कम्तीमा पनि 6 भोल्ट अथवा 9 भोल्टले बल्ने हुन्छ अथवा 12 भोल्टले पनि बल्ने हुनसक्छ। अब कतिपय टेक्निसियनहरूले अब यो एलइडी चेकै नगरिकन यहाँ लगाइदिनुहुन्छ, ग्लो त हुन्छ तर धेरै समय टिक्दैन। अनि यो धेरै विचार गरेर एलइडीहरू रिपेयर गर्नुपर्ने हुन्छ। अब जस्तै म यहाँ तपाईहरुलाई देखाउन पनि गइरहेको छु, तपाईहरुले यो एलइडी रिपेयर गर्दाखेरि एउटा भेरिएबल पावर सप्लाई युज गर्नुपर्ने हुन्छ। जस्तै अब त्यसमा भेरिएबल पावर सप्लाई हर टेक्निसियनसँग हुन जरुरी पनि हुन्छ। त्यही भएर अनि भेरिएबल पावर सप्लाई हुँदाखेरि चाहिँ यो एलइडी रिपेयर गर्नको लागि सजिलो हुन्छ। जस्तै अब यहाँ मेरो चाहिँ देख्न सक्नुहुन्छ, म तपाईहरुलाई देखाउँछु। यहाँ चाहिँ अब मेरो यो देख्न सक्नुहुन्छ भेरिएबल पावर सप्लाई छ। यसलाई मैले जतिमै पनि भोल्टेज एडजस्ट गरेर यसलाई चलाउन सक्छु। अब देख्न सक्नुहुन्छ यी भेरिएबल पावर सप्लाई हो। यो मेरो मोबाइल रिपेयरिङ गर्दाखेरि यो आवश्यक पर्छ भेरिएबल पावर सप्लाई। अब जस्तै यहाँ म तपाईहरुलाई देखाउन पनि चाहन्छु, मैले यसलाई 3.9 भोल्टमा सेट गरेको छु। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ यी मैले यो एलइडी चेक गर्नको लागि यहाँनिर सानसानो प्रोबहरू बनाएर रेडी गरेको छु। अब जस्तै पहिला यो 4 भोल्टको एलइडीबाटै चेक गरौँ। अब 4 भोल्टको एलइडी यहाँ मार्किङ प्लस माइनस गरिएको हुन्छ, तपाईहरुले देखिहाल्नुभयो होला। यहाँ अब मार्किङ भएको साइड चाहिँ यसको प्लस हुन्छ एलइडीको, अर्को नगरेको साइडपट्टि माइनस हुन्छ। अब जस्तै यो डिसीमा चाहिँ कसरी लगाइएको हुन्छ भने यो सबैलाई प्यारालाल गरेर लगाइएको हुन्छ। जस्तै अब यो एउटा एलइडीमा तपाईले यहाँनिर कुनै पनि एलइडीमा 4 भोल्ट यदि दिनुभयो भने यो सबै एलइडी ग्लो हुन्छ। डिसी बल्बमा चाहिँ यस्तो हुन्छ। अब जस्तै म यहाँ तपाईहरुलाई देखाउन पनि गएँ। अब यसमा चाहिँ यहाँनिर प्लस रहेको छ, देख्नुहुन्छ यी मेरो प्लस। यहाँ मैले डिसी मेसिनमा 4 भोल्ट सेट गरेको छु।
अब यहाँ देख्न सक्नुहुन्छ मैले कुनै पनि एउटा एलइडीमा यहाँनिर 4 भोल्ट दिएँ भने देख्न सक्नुहुन्छ, कुनै पनि एउटा एलइडीमा मैले यहाँ 4 भोल्ट दिएँ भने यो सबै एलइडी ग्लो हुन्छ। यो चाहिँ अब 4 भोल्टको एलइडी यहाँनिर सबै प्यारालल गरेर लगाइएको हुन्छ। अब जस्तै मैले एकछिनको लागि अब यो ठुलो प्लेट ल्याएँ मैले, अब यहाँ पनि मार्किङ भएको छ, यी प्लस माइनसपट्टि मार्किङ भएको छ, देख्न सक्नुहुन्छ। अब यो माइनसमा मैले एउटा प्रोब लगाएँ अनि प्लसमा एउटा प्रोब लगाएँ भने यहाँ देख्न सक्नुहुन्छ यो एलइडी ग्लो भएको छैन। ए तपाईहरुले देख्नु पनि भएको छ, यो एलइडी ग्लो भएको छैन। यसलाई उल्टो पनि गरेर हेरौँ। यहाँ देख्न सक्नुहुन्छ यो एलइडी ग्लो भएको छैन, देख्न सक्नुहुन्छ। अब यसलाई म मेरो भेरिएबल पावर सप्लाई अघि जुन देखिहाल्नुभयो यसलाई म अब 6 भोल्ट बनाउँछु यहाँनिर। अब भेरिएबलमा मैले 6 भोल्ट बनाएको छु। अब हेरौँ यो 6 भोल्टमा यो एलइडी ग्लो हुन्छ हुँदैन। अब म यहाँ 6 भोल्टबाट ट्राई गर्दैछु यो एलइडीलाई। 6 भोल्टले यो एलइडी ग्लो हुन्छ हुँदैन। देख्न सक्नुहुन्छ है यो भोल्ट 6 भोल्टमा ग्लो भएको छ है, देख्न सक्नुहुन्छ। यो चाहिँ अब कसरी लगाइएको हुन्छ भने अघि यसमा चाहिँ अब प्यारालाल थियो, तर अब यसमा चाहिँ सिरिज छ है, देख्न सक्नुहुन्छ। यसमा चाहिँ अब सिङ्गल सिङ्गल एलइडी सिरिज गरेर लगाइएको छ, देख्न सक्नुहुन्छ। ए नै यसमा दुई दुईवटा एलइडी प्यारालाल गरिएको रहेछ, यहाँ देख्न सक्नुहुन्छ। एउटामा दिएपछि यतापट्टिको पनि ग्लो हुँदैछ। अब मैले यसमा माइनस दिएँ भने यो दुइटै एलइडी ग्लो हुन्छ, देख्न सक्नुहुन्छ। यसमा सिङ्गल एलइडी रहेन रहेछ, दुई दुईवटा एलइडीको प्यारालाल गरेर यसमा लगाइएको रहेछ। यसमा अब यो दुईटा प्यारालाल भयो, अनि त्यसमा यो दुईटा प्यारालाल भयो, अनि यो दुईटा प्यारालाल भयो। यसरी दुई दुईवटाको प्यारालाल गरेर अनि सिरिज बनाउँदै लगिएको रहेछ। यसमा चाहिँ त्यसरी लगाइएको रहेछ एलइडी भन्ने कुरा थाहा भयो। देख्न पनि सक्नुहुन्छ। यो एउटामा दिने बित्तिकै दुई दुईवटा बल्दैछ। अब अघि यसमा चाहिँ 4 भोल्ट कुनै पनि एउटा एलइडीमा दिँदा यो सबै ग्लो भएको थियो, किनभने यो डिसी बल्बको एलइडी प्लेट रहेको छ। अब यसमा म चेक गर्छु यसमा कसरी दिएको रहेछ। पहिला अब उही 3 भोल्टबाटै स्टार्ट गरौँ। पहिला म 3 भोल्टबाटै स्टार्ट गर्छु। 3.5 गरेको छु मैले। अब यसमा अब मार्किङ छैन, मार्किङ नभएपछि अब यहाँनिर देख्न सक्नुहुन्छ यसको लाइनबाटै ट्रेस गर्नुपर्ने हुन्छ। जुन अब पोजिटिभ निस्किएर कहाँ गएको छ अनि नेगेटिभ निस्किएर कता गएको छ। यसको यहाँनिर देख्न सक्नुहुन्छ यो लाइन पनि कुदेको हुन्छ है। मजाले ध्यान दिएर हेर्नुभयो भने यो लाइन पनि कुदेको हुन्छ। अब र पनि अब चेक गर्दा थाहा भइहाल्छ। मैले यहाँनिर एउटा एलइडीलाई म चेक गर्दैछु। यो एउटा एलइडीमा दुईतिरैबाट चेक गरौँ। देख्न सक्नुहुन्छ यो ग्लो भएको छैन। अब यसलाई मैले फेरि 6 भोल्ट नै गरेँ। यसलाई मैले 6 भोल्ट गरेँ। अब यता सायद यसको यतापट्टि नै प्लस जस्तो लाग्दैछ मलाई। देख्न सक्नुहुन्छ यो पनि 6 भोल्टमा ग्लो भएको छ, तर यो एलइडी चाहिँ 9 भोल्टको हो। 6 भोल्टमा पनि ग्लो भएको छ, तर अलिक कम्ती ग्लो भएको छ। भनेपछि यो एलइडी 9 भोल्टको रहेछ। अब यो एलइडी रिपेयर गर्दाखेरि चाहिँ अब यहाँनिर 9 भोल्टको एलइडी, अब जस्तै यहाँ अरू बोर्डमा पनि यहाँनिर फरक फरक किसिमको एलइडीहरू लागिएको हुन्छ। अब जस्तै तपाईहरुले यसरी नै चेक गरेर अब यसको एलइडी गएको ठाउँमा अब यहाँनिर भोल्टेज यसरी नै चेक गरेर भेरिएबल पावर सप्लाई हुँदा यहाँ अब यो एलइडी 6 भोल्टको रहेछ भने 6 भोल्टकै एलइडी लाउन सक्नुहुन्छ, 9 भोल्टको एलइडी रहेछ भने 9 भोल्टकै एलइडी लगाउन सक्नुहुन्छ। तर कतिपय टेक्निसियनहरूले अब यो डिसी बल्बको एलइडी निकालेर अनि यो 9 भोल्ट 12 भोल्ट लाग्ने एलइडीमा लगाउनु भयो भने चाहिँ यो साह्रै छिटो फ्युज हुन्छ। यसरी नै अब यो तपाईँहरूले पनि चेक गरेर एलइडी चेन्ज गर्न सक्नुहुन्छ यदि तपाईँहरू पनि एलइडी बल्ब रिपेयरिङ गर्नुहुन्छ भने। यो सबैभन्दा सजिलो तरिका हो भेरिएबल पावर सप्लाईले एलइडी चेक गरेर 3 भोल्टदेखि स्टार्ट गर्ने, 3 भोल्टमा ग्लो भएन भने 6 भोल्ट बनाउने, अनि 6 भोल्ट पछाडि अन्दाज भइहाल्छ तपाईँलाई कति भोल्टको एलइडी हो भन्ने कुरा। म चाहिँ यसरी नै चेक गरेर एलइडीहरू रिपेयर गर्छु। अब फुर्सदको समयमा तपाईँहरूलाई पनि यसो थोरै टिप्सहरू सिकाएको छु। ल, यो रिपेयरिङको लागि थिएन, यो मैले थोरै जानकारीको लागि भिडियो बनाएँ, हेरिदिनु होला। मन परेमा लाइक गर्न सक्नुहुन्छ अनि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। ल, धन्यवाद।